यो जन्माउने आमाहरूको गर्वलाई नमन छ। यो सन्ततिहरू हुर्क्याई आज देशको चिन्तन गरी पुनः सङ्घर्ष गर्न सक्ने समग्र सरकार, शासन प्रणाली, सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण विषयहरू राष्ट्रको विपक्षमा छ, धर्मको विपक्षमा छ, यस देशका नागरिकको विपक्षमा छ। फेरि पनि सडकमा आउनु, राष्ट्रको हितमा सोच्नु यो बहादुरी हो। पूर्वको ताप्लेजुङबाट केवल केबल कारको विरोध भएको छैन, सनातन धर्मको प्रतिष्ठापनार्थ केही पाइलाहरू चलेका छन् र संस्कृति संरक्षणको एक महान आन्दोलनको सुरुवात भएको छ। यो गौरवमय छ, यो सम्माननीय छ। तसर्थ पाथीभरा मुकुमलुम युमा देवीको त्यो पावन भूमिलाई जस्ताको त्यस्तै प्राकृतिक रूपमा त्यो सौन्दर्यतालाई नबिगारिकन सुरक्षित राख्नुपर्छ भनेर लागिरहेको सम्पूर्ण हिन्दू समुदाय, किराँत मुक्ति मोर्चादेखि लिएर सनातन धर्म संरक्षण समिति साथमा छ। ईश्वरको दरबारमा ढिलो हुन्छ तर अँध्यारो हुँदैन, असत्य हुँदैन, सत्यको जित हुन्छ। यो देशलाई प्रहार गर्ने अन्तिम कुचेष्टा हो विदेशीहरूको। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई समाप्त पार्न 300 वर्ष सङ्घर्ष गरे जेरुसलेमले। त्यो 300 वर्षभित्र त्यहाँको मौलिक धर्म र संस्कृति समाप्त पार्दै जाँदा 70 लाख धामी झाँक्रीहरू मारेको छ। हामी स्वाधीन राष्ट्र नेपालमा आज विधर्मी र विदेशीहरूले हामीमा अशान्ति र अस्थिरताको स्थिति पैदा गरे तापनि भारत स्वतन्त्र भए जस्तै समग्र अमेरिका पनि स्वतन्त्र हुनुपर्छ, त्यहाँको सनातन धर्म संस्कृति उत्थान हुनुपर्छ, त्यहाँको स्मार्त परम्पराको पुनः प्रतिष्ठापना हुन पर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो अध्ययन महागुरु फाल्गुनन्द र डाक्टर स्वामी प्रपन्नाचार्यले मुन्दुम लेख्दै गर्दा महागुरु फाल्गुनन्दकै आज्ञा अनुसार बनारसको लामो बासपछि सम्पूर्ण बौद्ध दर्शन, वेद दर्शनहरूको अध्ययन गरिकन सनातन धर्मको प्रतिष्ठापना गर्ने डाक्टर स्वामी प्रपन्नाचार्यलाई सम्झँदै, योगी नरहरिनाथलाई सम्झिँदै, उहाँहरूको दायित्वलाई अङ्गीकार गर्दै हामी आज यो सडकमा यो निरन्तरतालाई निरन्तरता दिइरहनुपर्छ भन्ने विषयमा पक्षधर भएर उभिरहेका छौँ। विधर्मीहरूको प्रहारमा विचलित नहुनु हुन पाथीभरामा सङ्घर्षशील युवाहरूमा मेरो निवेदन छ, आह्वान छ र सरकारलाई एउटा सशक्त चुनौती छ कि पुनः 2015 सालमा गरिएको भुललाई सुधारेर राज परिषद पुनः प्रतिस्थापना हुँदैछ र विधर्मीहरूको र विदेशीहरूको इसारामा चलेका गुटबन्दीहरूले देश छोडेर भाग्नुपर्नेछ र जेल चलान गरिनेछ। यो आजको यस ठाउँबाट सशक्त घोषणा हो। 2022 सालमा स्थापना भएको गुठी संस्थानले अघि भर्खरै एकजना मेरा प्रिय मित्रले त जोगी होइनस् भनेर कसैलाई भन्नुभयो। जोगीको परिभाषा थाहा छैन। जोगी भनेको योगी हो, जोगी भनेको योद्धा हो। वीरस्य भोक्ता वसुधरा, जोगी भनेको लङ्गुठिया, भतुवा, डरपोक, कापुरुष र नालायक होइन। तसर्थ जति पनि देशमा जमिन जायदाद छ त्यो सम्पूर्ण जमिन जायदाद नेपालका देवी देवताहरूको, त्यसको संरक्षक योगीहरू हो। त योगीहरूलाई साधुको नाममा कापुरुष बनाइयो, नालायक बनाइयो, नापुंसक बनाइयो। नापुंसकहरूले देशको संरक्षण गर्दैन, श्रीमतीको सुरक्षा गर्न सक्दैन, दिदीबहिनीहरूको रक्षा गर्न सक्दैन। हे नेपालीहरू, त्यसमा विशेष हिन्दू लगायत बौद्ध इत्यादि खण्डित भएका खण्डितहरू हो। तिमीहरू नापुंसक हो। तिम्री दिदीबहिनीहरूको इज्जत तिमीले बचाइरहेका छैनौ। आज कलिङ्गा युनिभर्सिटीमा तिम्रो दिदीबहिनीको इज्जत लुटिँदैछ। तिम्रो दिदीबहिनीको इज्जत त तिम्रै घर घरमा प्रत्येक दिन लुटिँदैछ, अझै चेत छैन। हे कापुरुष, हे नापुंसक, त जाग्ने बेला भएको छ। ढिलै भए पनि बिहानको भोला बेलुका फर्क्यो भने भोला हुँदैन भने जस्तै त दुष्टै भए पनि जागिस भने, त दुष्टै भए पनि जागिस भने, त कापुरुषै भए पनि आजदेखि लागिस भने त वीर हुनेछस् र सम्पूर्ण वसुधरा तेरो हो, सम्पूर्ण वसुधरा तेरो हो। जसरी राजा मनुले माथेल्नु मनमा कालीकोटबाट समग्र पृथ्वीको एक छत्र राज गरेको थियो, त्यसरी पालवंशीले दिल्लीको पालदुर्गामा रहेको खण्डर दरबार हेरे हुन्छ 42 पुस्तासम्म समग्र भारतको शासन पालवंशीले गरेको थियो। त्यो पालवंशी बझाङको, त्यो पालवंशी जङ्गबहादुरको ज्वाइँ पृथ्वी वीर विक्रम पृथ्वी बहादुर सिंहको बुवा। नापुंसकलाई गाली नगर्नु। नापुंसक सधैँ नापुंसक भइरहँदैन। भारत हिजो गुलाम थियो, आज गुलाम छैन। आज अमेरिका गुलाम छ, भोलि गुलाम हुने छैन। भोलि अमेरिकामा पनि स्मार्ट परम्पराको पुनः प्रतिस्थापन हुनेछ, त्यहाँको सनातन धर्म पुनः प्रतिस्थापन हुनेछ। त्यहाँ 70 लाख शहीद भएका ती धामी झाँक्रीहरूको खुन र पसिनाको मूल्य प्रदान गर्नेछ त्यहाँको नागरिकहरूले। त्यसैले नेपालका कापुरुषहरू र नापुंसकहरू आज नापुंसक छन्, भोलि नापुंसक हुँदैनन्, भोलि वीर बन्नेछन्, जाग्नेछन्, उठ्नेछन्। तसर्थ कापुरुष नालायक निकम्मालाई गाली गर्नुपर्छ। गाली भनेको सुधार हो, सुध्रिनुपर्छ। यी कापुरुषहरू सुध्रेको दिनमा हाम्रा सारा दिदीबहिनी आमा लगायत समग्र समाजको उत्थान हुनेछ। र तिमी जाग, तिमी जाग। कसलाई भनेको त? खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने मामाको अनुहार। त्यो कापुरुष आज विधर्मीको पक्षमा लागेको छ, त्यो कापुरुष आज डेमोक्रेसीको पक्षमा लागेको छ, त्यो कापुरुष आज विधर्मको पक्षमा लागेको छ। वीर पुरुष बनेको बेला उसले यो देशको पक्षमा खुन चढाई, जसरी मेरा पूर्वजहरूले हजारौं हजार सगरमाथाको फेद सम्मान र कप्पल चढाइकन यो देशको सुरक्षा गरेका थिए, यो देशको रक्षा गरेका थिए, त्यसरी नै त आजको कापुरुष वीर पनि यो आमाको रक्षा गर्नुपर्नेछ। ढिला नगर, जाग। तँलाई फुटाइयो, यो बाहुनको होइन भनिकन, त बाहुनको होइनस् भनिकन, त लिम्बूको होइनस् भनिकन, त थेप्चेको होइनस् भनिकन, त अग्लेको होइनस् भनिकन, त गान्टेको होइनस् पुन्टेको होइनस् भनिकन तँलाई फुटाइयो, तँलाई टुटाइयो र तँलाई कहाँ पुरुष बनाइयो, नापुंसक बनाइयो। त हामी हौँ, हाम्रो हो, हाम्रो व्यापकता, हाम्रो सामर्थ्यताको हामीलाई बोध छ भन्ने भइस भने त वीर होस्। वीरस्य भोक्ता वसुधरा विश्वमे कडम विश्वमे निडम, विश्व मेरो घर हो, विश्वमा सुशासन र संरक्षण गर्ने मेरो दायित्व हो भनेर नेपालीहरूले बुझ्यो भने पाथिभरामा केवलकार लाग्दैन। अन्यथा 1 लाख भन्दा बढी पाथिभरा माता भनेर बजारमा पसल थाप्नेहरू पनि छन्, तर निरन्तर 2 महिनाको अभ्यासमा एकजना कोही पाथिभरा माता यहाँ उपस्थित भएको देख्नुभयो? सुजनहाङ र चन्द्रहाङ, ऋषिकेश शाह, अभिषेक जोशी, पुष्प खतिवडा बाहेक कोही पाथीभरा माता भनेर पाइन्ट खोलेर साडी लगाउने दाजुभाइहरूले पनि पसल खोलिरहनु भएको छ, त्यहाँ पनि पुग्नुपर्छ। हामी त्यहाँ पनि पुग्छौँ। 1.5 लाख भन्दा बढी पाथीभरा माताका धामी झाँक्री भएर छोराले पनि हप्तामा 7वटा साडी फेरेर गद्दीमा बस्ने त्यो परम्परा हामीले देखेका छौँ, ती पसलहरू हामीले जानेका छौँ, त्यहाँ पनि हामी पुग्छौँ। तसर्थ पाथीभरा कसको हो? सम्पूर्ण मुन्दुमी प्रणालीको हो, सम्पूर्ण वेद प्रणालीको हो, सम्पूर्ण बौद्ध प्रणालीको हो। तिब्बतमा ठुलो ठुलो बौद्ध गुम्बाभित्र महायोगी महावीर तीर्थाङ्कर जैनको मूर्ति राखिएको छ। बौद्धहरू गर्व गर्छन्, तीर्थाङ्करलाई पनि बुद्ध भनेर ढोग्छन्, अनि पाथिभरा हाम्रो होइन, पशुपति तिम्रो होइन भन्ने यस्ता निर्लज्ज र निकम्मपूर्ण अभिव्यक्तिले हाम्रो समाजलाई भाँडेको छ। यो समाजलाई पुनः जागरण गर्नु छ। यो दायित्व सुजनहाङदेखि लिएर चन्द्रहाङ जस्ता एक इतिहासका अद्भुत पात्रहरूले लिनुभएको छ। उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण मानव समुदाय जो हुनुहुन्छ, जसलाई राष्ट्रियता र राष्ट्रको गौरवको पक्षमा चिन्ता छ, उहाँहरूको हमेसा यसको यो थोत्रो झोलामा प्राण रहन्जेलसम्म साथ रहनेछ। डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नारायण नाथलाई यो उत्तरदायित्व हामीले वहन गरेका छौँ भन्ने अभिव्यक्ति दिँदै सम्पूर्ण।